अनि
मम्मीको मितिनी अनि मम्मी।
नाच नाच केटा नाच ल।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज गुड मर्निङ सबैजनालाई। अनि आजको भिडियो तपाईँले थाहा पाइसक्नुभयो होला यो पुरै मेरो ब्याकग्राउन्ड देखेर। सो अनि अहिले चाहिँ म कहाँ छु भने चाहिँ अहिले त गोर्खा यता घरमा छु, गाउँमा छु। यस्तो छ बिहान बिहान ओए मिठो देखेको हेर्न भाइब छ नि त, आमामामामामा खुल्ला छ, घाम छ होइन, यस्तो बबाल बबाले हरिपे देखिरहेको छ कसम से हेर्नु त आमामामामा। सो अनि त्यही म चाहिँ भर्खरै उठेको, किनकि हिजो बेलुका एकदमै ढिलो ढिलो सुतेको थिएँ। सुत्दाखेरि 2 बजी जस्तो, भिडियो सिडियो एडिट गरेर अपलोड गरेर सुत्दाखेरि 2 बजी त गाइस अहिले ठ्याक्क भन्नुहुन्छ भने 8:30 भएको छ। किनकि एकदमै रस भयो हिजो, रस भएको कारणले गर्दा चाहिँ ढिलो हुन्छ नि आयो, गफसप गर्दा भिडियो सिडियो हाल्दाखेरि एकदमै ढिलो भयो। 2 बजी त सुतेको, आज बिहान 2 बजी सुतेको, 8:30 बजी उठेको होइन। अनि अहिले जस्ट उठेको मात्र हो, केही पनि गरेको छैन। अनि अलिकति आँखामा पानी मात्र हालेको, मेरो आँखा हेर्न सक्नुहुन्छ यस्तो डेन्जरै भइरहेको छ होइन, एकदमै त्यो सुन्निरह होला। किनकि हिजो बाइकमा आएको चिसोले हानेको, किनकि चिसो धुलो होइन सबैले हावाले सबैले हानेको, त्यही कारणले गर्दाखेरि एकदम हिजो चाहिँ एकदमै रातो भइरहेको थियो। अहिले चाहिँ अलिअलि कम भएको हो कि जस्तो जस्तो फिल भइरहेछ। अनि धन्दै हिजो मेरो मोबाइल फुटेन गाइजहरू, मोबाइल खसेर यस्तो टेन्सन भएर। अनि यहाँ चाहिँ हाम्रो यहाँ सानो मान्छे के छ, अनि यहाँ यता चमा हुन्छ, चमा हाल्यो भनिदिनु त, यसो हात लगाइदिनु त, यसो हात लगाइदिनु न। अनि हजुर चमा हुनुहुन्छ। अनि यतापट्टि अझै, ए अझै के छ, सन्चै छ, सन्चै छ है। अनि टक्क अझै यहाँ हुनुहुन्छ। अनि अझैले हल्का कामहरू गरिरहनु भएको छ। बिहान बिहान वेदर यस्तो बबाल छ होइन। अनि टक्क हामी चाहिँ अब जाने चाहिँ आज बिहेको घर चाहिँ यहाँ हो गाइज, रमाइलो यहाँ छ आज चाहिँ, यहाँ टक्क रमाइलो छु। त्यो भन्दा नि यतापट्टिको यो निलो निलो टिनोला हो होइन, टक्क त्यहाँ जन्ती जाने आज हामी। यस्तो हेर्नु र पुरै हरिप देखिरहेको छ हाम्रो गाउँ त यार। अनि यहाँ किटो ला, तिमी त बिरामी भएर कस्तो टेन्सन दिएर अस्ति नै हामीलाई बल्ल मोटाइ छौ। सानो आटा फेरि मात्तिन्छ फेरि, हेर्न यो हेर्न फेरि मात्तिएको अझै। जानु ल, ल ल आऊ आऊ दादा आऊ, ल दादा आऊ, यस्तो नगर न फेरि। अनि नमात्दैन किट्टो, मात्तिन्छस् मात्तिन्छस् त। अनि यतापट्टि किट्टो छ। अनि यतापट्टि हाम्रो काले, हेलो काले उठ, काले उठ, यता अलिकति उठ्छ कि झ्याउला नि। टक्क यतापट्टि बाख्राहरू हुनुहुन्छ होइन। अनि टक्क लाएर यतापट्टि हुनुहुन्छ, यता दुइटा उहरू हुनुहुन्छ। अनि बाबा चाहिँ बिहान नै मेला जानुभएको छ। अनि बाबा चाहिँ मेला यतापट्टि माइजू हुनुहुन्छ हाम्रो। हेलो माइजू, हेलो बाबु, हेलो।
हेलो बाबु,
अनि मम्मी कहाँ जानुभयो भन्नुभयो होला। अनि मम्मी के छ, के गर्दै हुनुहुन्छ तपाईँ? तरकारी के हो तरकारी आजको? मासु त कति खान्छ नि, मैले मासु खाँदा खाँदा वाक्कै भइसक्यो, म त के गर्ने हो। सानो मान्छे, ए सानो मान्छे के छ, के छ मेरो सानो? अनि टक्क लाएर चाहिँ भर्खरै उठेको हामी, केही गरेको छैन, भर्खरै उठेको मात्र हो। अनि नवीन दाइ चाहिँ माथि जानु भएको छ। अनि हामी अब झ्यापझ्याप अब अनि अब चाहिँ हामी झ्यापझ्यापै अब हल्का दाना पानी गरेर अनि लुगा सुगा लगाएर हामी गइहाल्न पर्छ। हेर्नु न घरमा दुईवटा बडीगार्डहरू छ, हेर्नु त कसै। हजुर होइन, केही नि गर्दैन यसले, केही नि गर्दैन।
ल त्यही हो फ्याम है। अब जस अझ धुलो उडेको अझै एकछिन न, अनि टक्क हुन्छ नि लाइक अब त्यही नै हो, घरमा आइरहेको छ। अब घरको भ्लगहरू हेरेर तपाईँहरूलाई एकदमै इन्जोय पनि भइरह होला होइन। कतिपयले गाउँको भ्लग पनि बनाउनु न, गाउँ जानु न, गाउँ जानु भन्दै हुनुहुन्थ्यो। सो फाइनली म गाउँ पनि आइपुगेँ। अब एक दुई दिन गाउँमै बस्छु होला होइन। त्यही हो फ्याम। अनि मेरो यो घाँटी पनि एकदमै हल्का त्यो हुन्छ नि त्यो भोइस नै थाहा पाएर तपाईँहरूले एकदम दुखिरहेको जस्तो, कस्तो त्यो अर्कै बोली आयो होला मेरो है। ठिकै छ, जस्तो बोली आए पनि केही भएन, नो वरिज। ल त्यही हो। अनि अब चाहिँ हामी चियाहरू खान पर्ने छ। चिया खान्दा पहिला भान्जी मामालाई पानी ल्याऊ, जब पानी अनि बस्ने कुरा ल्याऊ भान्जी यता मामालाई। ल हेर्दै गर्नु ल। अनि यहाँ उठाउनु न यहाँ बुढीमा ल। सो गाइज अनि यहाँ चाहिँ मैले
खै त हुँदैन नि त, खै हुँदैन नि त।
ए
मैले पोखरामा तिमी यहीँ बस्नुपर्छ, अब तिमीले मेरो बहिनीलाई तिम्रो मामाले बहिनीलाई अब तिमी अब यहीँ बस्नु।
ल। सो गाइज अनि म चाहिँ यहाँ चिया खाँदै थिएँ होइन। मम्मी आउनु न, यहाँ आउनु न। अनि म यहाँ चिया खाँदै थिएँ क्या म चाहिँ। अनि मम्मीले चाहिँ के कुरा भन्छु, के कुरा भन्छु, के कुरा भन्छु भन्ने हुन्थ्यो। ल ल के कुरा भन्नु त आज के भयो र आज मम्मी के भयो भन्नुभएको थियो नि?
ए म आज 60 वर्ष भइसकेँ, अहिलेसम्म खाटबाट लडेको थिइनँ, आज लडी गाइज म।
ल गाइज आज चाहिँ 60 वर्षसम्म चाहिँ मम्मी अहिलेसम्म कतैबाट लड्नु भएको थिएन अरे खाटबाट सुत्दाखेरि, अनि आज खाटबाट गऱ्यो
म त उठेर एक्लै हाँसे हाँसे आज।
हो, त्यस्तो भयो है।
जानु भयो,
ल गाइज अनि हामी टक्क चियाहरू खाइरहेछौँ। मम्मीलाई अनि मम्मी हटाउनु, चियाहरू खान्छौँ गाइज, अनि खानासाना खान्छौँ रेडी भएर अनि हामी अनि जान्छौँ जन्ती है।
म जानुपर्छ र
ल हेर्दै गर्नु। अनि अब एकछिन भेट्छु ल।
हामी त फेरि बाबा र मेरो तिनवटा प्लान पर्छ नि।
सो गाइज अब खास अब दाइ पनि जन्ती जाने भनेर मैले फिक्स गरिसकेको थिएँ, मैले उता दाइलाई पनि फोन गरिसकेको थिएँ। तर अहिले यहाँ के कुरा आयो भने, ल के कुरा आयो भनिदिनु त हजुर।
हामी बाउ छोरा टक्क अब माछा मार्न जाने,
माछा मार्न जाने कुरा आएर दाइ र बाबा चाहिँ हिजो बेलुका दाइ र बाबा बसेर गफ गर्नु भएको थियो। अनि त्यहाँबाट चाहिँ गफ गर्दा गर्दा पुरै प्लानै चेन्ज यस्तो।
हामी त फेरि सरप्राइज हो नि त। हामीले फेरि भनेर सरप्राइज गर्ने हो कि नभनिकन सरप्राइज गरिन्न,
आमामा जे यस्तो अब हरिफ क्या दाइ। अब ल हुन त ठिकै छ, हुन त अब त्यहाँ गयो भने दाइलाई पनि अब अलिकति भन्नाले हुन्छ नि, अब मै अब म फेरि कता दौडिरहनु पर्छ नि त, भिडियो सिडियोको लागि कता कता गइरहनु पर्छ, फेरि दाइ फेरि एक्लै हुनुहुन्छ नि त। अनि अब चिनेको कोही पनि छैन गाउँमा, अब त्यही भएर बिचरा कि जाने हो जन्ती जाने हो नजाने, साँच्चै नजाने हो
नजाने बरु पार्टीमा जाने।
कता हो खै उठाउनु?
पार्टीमा त।
लाग्छ बिचरा
त्यो काटिदिएर अनि अर्को उठाउनु।
अनि त्यहाँबाट चाहिँ त्यही जोस हुन्छ लाइक अब तपाईँ यहाँ लक लाग्यो क्या।
हाम्रो घर 3जना जान्थ्यो होला कि एकजना मात्रै जाने हो। छोरा बुहारी बुवा
ल त्यही हो प्रायः उता बाजा बजिरहेको छ उत्तम यहाँ
जेनी दाइ
खै त नि त्यो उठाउनु पाएको मैले।
त्यहाँ बाजा छ, यहाँ उत्तम नाचिरहेको छ है। ठोक्यो ठोक्यो,
उहाँ फोनमा बोलिसकेको
होइन अर्कै हो के
काट्यो।
नाच नि तिमी, ल नाच।
त्यो बुहारीले।
सो गाइज अनि अब चाहिँ खानाहरू खान लागेको है, जन्ती जाने बेला हुन लागिसकेको छ है, एकदमै रस रस भइरहेछ। यसो घरमा थोरै खानाहरू खाएर जाउँ होइन, त्यही भएर चाहिँ खानामा पनि ल खाना हालिदिनु त, झम्म लगाएर खानासाना खाना पऱ्यो गाइज।
दाल छोड्नु भएको
हुन्छ म दालै खान्छु। ल यो अलिकति होइन उता जाँदा त ढिलो हुन्छ नि त, अनि जन्ती नै खाना धेरै नहालिदिनु ल, भए पुग्छ म। अनि एकदमै ढिलो हुने भएर चाहिँ अब घरमै खानासाना खाएर जानुपर्छ है। मम्मी, ए मम्मी, मम्मी
हजुर हजुर बोलिरहेको छु त।
ल खानासाना खान्छु ल गाइस, अहिले हेर्छु ल। खाना खाएर चाहिँ अब सिधै फ्रेस भएर झ्यापझुप लुगा लगाएर गइहाल्नुपर्छ ल। अब चाहिँ के गर्ने घरमा, यहाँ घरमा खै अब यहाँ घरमा खास जन्ती 3जना बोलाउनु भएको थियो अरे दाईहरूले।
माइजू कहाँ गयो? माइजू कहाँ हो?
अब के गर्ने, अब नानी पनि आउन पाएन खास, नानी म बाबा भनेर जन्ती पहिले बोलाउनु भएको हो दाईले। अब के गर्ने है, अब हुन्छ नि मिलेन भनौँ न। अब लास्टमा चाहिँ म मात्रै जाने भयो, अनि मसँग मेरो दाई जानुहुन्छ। हेलो बच्चाहरू, हेलो गर ल। लास्टमा आमामा लाज भुतुक्कै भएको त। म भर्खरै नुहाएर बसेको है, अनि नुहाएर चाहिँ बसेको, मेरो कपाल टेन्सन हाममा भइरहेछ। अनि नुहाएँ, अनि अब चाहिँ रेडी हुनु दाइ आउनु ल, जाउँ रेडी हुनु। अनि अब चाहिँ हामी रेडी हुनुपर्ने गाई। सिधै तपाईँहरूसँग म सिधै रेडी भएपछि एकैचोटि दाइ त्यो टावल, दाइ टावल लगाइदिनु न, त्यो टावल तौली। तपाईँहरूसँग म गाई सिधै अब रेडी हुन्छु ल, अनि रेडी भएपछि भेट्छु ल एकैचोटि म। Bye bye. So guys अनि फाइनली अन्टक्क अहिले चाहिँ म रेडी भइसकेको छु। अनि अन्टक्क यहाँ हाम्रो दाइ, हेलो दाइ, त्यो मिलाउन के अरे पछाडिको गला क्या कोटको अन्टक्क यस्तै रहेको दाइ गर्ने। टक्क दाइ पनि रेडी हुनु भइसक्यो, दाइको ओओटिभी यहाँ छ। अनि यहाँ मेरो भाइ छ, हेलो भाइ, अन्टक्क भाइ नि ह्यान्डसम भएर आइसकेको छ। खै मेरो देखाइदियो त ल यता एकचोटि। गाई चाहिँ मेरो कोट चाहिँ फेरि पुरानो कोट हो त थाहा छ होइन, किनकि अब त्यही त हो नि, अब जान परिहाल्यो जन्तीमा चाहिँ। अनि जस अब हामी जान लागिसकेको छौँ। अहिलेको टाइम भनेको चाहिँ 10:30 भइसकेको छ।
बाउको जाउँछ त सानो
खास हामीलाई 10 बजी बोलाएको, नेपाली टाइम भनेको चाहिँ त्यही हो, तपाईँलाई थाहा छ नि त, 1 घन्टा 1.5 घन्टा अलिक पछाडि नै हुन्छ।
जाँदै जानु, 12 बजी त नुहाउँदैन। बिहान बहन पुग्दै एक भयो,
सो अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ जन्ती।
फेरि काम ढिलो हुन्छ, तिमीहरू सबै ढिलो भयो।
खास बाइकमा जाने कुरा भएको थियो, तर बाइकमा चाहिँ ओभरै धुलो भएको कारणले गर्दा चाहिँ बाइकमा हामी नजाने कुरा भयो।
बाघको चाबी कहाँ राख्नु?
यहीँ छ।
चाबी लाग्यो।
अनि अब त्यही हो ल, हेर्दै गर्नु फ्याम। अनि अब के के हुन्छ अनि अब म तपाईँहरूलाई देखाइहाल्छु। ल आमा, ल है, अब ल ल हजुर ल बस ल ल ल ल ल ए ल, मैले सामान केही छोडेन नि हजुर।
ल ल ल जाऊ, राम्रो छ, आशीर्वाद र है सबैलाई। ल आशीर्वाद र सबैलाई। अनि
Bye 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 bye. ल त्यही हो फ्याम। अनि अब चाहिँ निस्किन पर्ने हुन्छ हामी कि हजुर।
सानो ठुलामाहरूले लाउनु साथ लगाइदियो है टिका।
ल अनि अब खास अब हो, अनि त्यही हो, अब चाहिँ जान पर्ने हुन्छ जन्ती।
केटु भाइ
के गर्ने अब बिहे, अब स्पेसली भनेको बिहेको लागि नै आएको जन्ती, अनि जन्तीको लागि नै आएको होइन। अनि अब त्यही हो, जाँदैछौँ। अनि जे होस् हुन्छ नि लाइक अब म चाहिँ यो चाहिँ मेरो यो चाहिँ सेकेन्ड टाइम हो अरूको बिहेमा जन्ती गएको। एकचोटि बच्चामा गएको थिएँ, 3 कक्षा 4 कक्षा पढ्ने बेला। अनि त्यसपछि अहिले चाहिँ अब धेरै वर्षपछि चाहिँ बल्ल जाँदैछु। अनि हाम्रो यहाँ त आमा के हो हेर्नुहोस् न भएर कपाल सपाल मिलाइदिउँ भन्नुपर्छ, मिलाइदिन्थेँ नि म। अनि जाँदैछौँ टक्क लाएर। अहिले त बाजा नि बजाएन हो,
त्यही त्यो टिका लाउनु लाग्यो, त्यही भएर।
के गर्ने अब। जस मान्छे चाहिँ ओभरै छ अरे होइन, दुईवटा गाडी भनेपछि लगभग लगभग 100-150 जना हुन्छ। गाइस गर्मी भन्नुहुन्छ नि तपाईँहरूले, यता ओभरै गर्मी छ, डेन्जरै ओभरै गर्मी छ होइन। अनि एकछिन हिँडेको थाक्यो हामी अब मजाले। अब निनी ल है लाग्यो ल।
बाबु। ल ल ल।
अनि अब जानुपर्ने हुन्छ जन्तीको लागि चाहिँ हुन्छ नि। अनि अब जस आजको बिहे भएको दाइ चाहिँ हाम्रो निनीको छोरा होइन, अनि हाम्रो निनीको छोरा पर्नुहुन्छ उहाँ चाहिँ। अनि भाइ पनि नसक्ने छ है। ओहो दुलै अलरेडी छ भाइको होइन।
हो,
खै कान्छाको बिहेमा जन्ती खै कहिले जाने यसरी? मेरो बिहेमा त आएन,
दुई वर्षपछि है स्योर
स्योर हो। अब मेरो बिहामा त आएन तिमी, पहिलाको बिहेमा आएन, पछिको बिहेमा आएन तिमीहरू त कति अनलकी हो कि के हो?
अनलकी नि
अनलकी भन्दा नि छ त के जाने भन्ने टाइपको भएर होला।
होइन, त्यो बिहे साथीकै बिहे परेको थियो क्या, मेरो बेस्ट फ्रेन्डको बिहे, अनि त्यही भएर म त्यति बेला धादिङ गएको थिएँ होइन,
ए हो, ए ल ठिक छ ठिक छ, केही भएन। हुन त अब मेन अब आउनु जन्ती आउनु ठुलो कुरो, हामी त अब एउटै दाजुभाइ खलक एउटै कुल, त्यो मतलबै हुन्न हामीलाई त। अब गाडी यही हो, किनकि अब भनौँ न अब लाइक अब त्यो हुन्छ नि बाइकमा जाने कुरा भएको थियो, बाटो ओभरै धुलो छ, त्यही भएर चाहिँ अब गाडीमा जाने हामी होइन। त्यो हाम्रो त्यो छे ल्याउनु पर्ने हुन्छ, त्यो अलिक यता फेरि ठाउँ नरहेछ, अलिकति हुन्छ नि ल्यान्डिङ गर्ने एकदमै समस्या रहेछ हाम्रो यतातिर चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ल्याउन पाइएन हामीले होइन, सकेनौँ। अब त्यो अब जहाँ पायो त्यहाँ फेरि ल्यान्डिङ गरेर हुन्छ, भएन भएन, त्यो मिल्दै मिल्दैन, त्यो सुहाउँदैन।
भएन, धेरै बेलामा गर्नु पर्यो,
के सेरा गरेर फेरि अलि यस्तो छ तपाईँ यहाँ अहिले यो पुरै खनेको छ होइन, त्यो खनेको कारणले गर्दा चाहिँ यहाँ सेरा गरेरमा पनि अलिकति त्यो मिलेन, माहौल गर्न मिलेन। यहाँ टिकटक पनि बनाएन एउटा नि यार, यो येलो गराएर यार।
भिडियो बनाउनु पर्ने, बिग्रिन्छ,
यहाँ एउटा टिकटक बनाउनु पऱ्यो यार, कोही भाइ घर गएर बनाउनु पर्छ यो टिकटक यार। ल त्यही हो फ्याम हेर्दै गर्नु, यही नै हो टक्क हाम्रो गाउँहरू चाहिँ होइन, यस्तो छ हरियाली, एकदम सुक्खा हरियाली हुन्छ, त्यही नै हो जस। ल अब आइपुग्नु लागेको छ नि। अब चाहिँ हामी फाइनली अब हुन्छ नि अब बिहे घरमा आइसकेको छौँ होइन, पुरै यहाँ बिहेको रौनक बवाल भइरहेको छ, धमाका हुन्छ नि, बाजा हुन्छ त फेरि त्यो हुन्छ नि त्यो खुट्टा पनि जुरुक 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 हुन्छ। के भएको यस्तो यार?
नाचिहाल्नु नि
कहाँ नाच्छ यार?
कहाँ जान्छ अनि?
हजुर
त्यो बत्ती चाहिँ जोगाउनु है, बत्ती लुकी बत्ती।
यता यसमा हेर्नु। सो गाइज अनि अहिले चाहिँ अब दुलो अन्माउने कार्यक्रमहरू लगभग लगभग सकिसकेको छ है। अनि अब चाहिँ लगभग यहाँ भ्याइसकेको छ दुलो अन्माउने कार्यक्रमहरू चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ गाइज। टाइम भनेको 11:20 गइसकेको छ। एकदमै एकदमै रस भइरहेछ, एकदमै ढिलो ढिलो भइरहेछ, किनकि ओभरै गर्नु भएको छ नि होइन कान्छा।
म को रे? 5 आना दान दिने मान्छे होइन।
मेरो भतिज जहिले पनि मेरो भ्लगमा आइरहन्छ। जस घर आएको बेला हजुरलाई थाहा छ होला नि, यहाँनिर दाइ हुन्छ दाइ। अनि तपाईँलाई कस्तो भइरहेछ तपाईँ नेवारको बिहे हेर्न पाउँदाखेरि तपाईँलाई I mean हुन्छ नि?
बब्बाल भइरहेछ, कुद भइरहेछ, आनन्द भइरहेछ, गर्मी पनि धेरै भइरहेछ।
अनि हो अनि जस गर्मी चाहिँ ओभरै छ गर्मी। अनि हेलो भतिज, भतिज यार के छ मेरो भतिज, यहाँ नि भतिज, यहाँ नि भतिज, मेरो त छोरा त कति कति गाउँमा त छाप्दा गाउँमा त त्यही भएर सरी। ल त्यो फ्याम हेर्दै गर्नु होइन। अनि अब चाहिँ जेस हुन्छ नि, जेस अब बिहेको माहौल एकदमै बवाल भइरहेछ। अनि अब चाहिँ हामी यहाँबाट जन्ती लिएर चाहिँ अब जान पर्ने हुन्छ। पुरै अफरोड छ अरे, 2.5 घन्टा 3 घन्टा लाग्छ अरे होइन। भनेको अब कति लगभग लगभग हामी दुई बजीतिर पुगिन्छ होला। ए अँ यार ठ्याक्कै 11 बजी चाहिँ म उयसमा छु यार, सबै पुरा होस् मेरो सपना।
विन्ड प्रुफ लगाउने।
सो गाइज अनि अब चाहिँ हामी अब यहाँबाट निस्किन लागेको है। अब जन्ती टोली सबैजना जानु भइसकेको छ। अनि अब यहाँ मान्छे चाहिँ ओभरै छ अरे। अनि मान्छे ओभर भएर चाहिँ अब बाइकमा चाहिँ दाइ के गर्नु त अब
तपाईँ हाल्नुहोस् नि त।
लिएर जाऊँ के भयो?
के बाइक लाने, बाइक लाने फेरि यो लुगा के
तपाईँले होइन यस्तो प्याक छ अरे कि त्यही भएर।
हो र होइन? अब भएन भने त बाइक लिएर जाऊँ ल, भयो होइन कान्छा। अब यस अब हाम्रो टोली भनेको अब यस्तो कान्छा कान्छा सबै कान्छा हामी यहाँ। तपाईँ मात्र जेठा हो, उनी कान्छा हो, उनी कान्छा हो, म नि कान्छा हेर्नु त।
म त फुल्दै भइहाल्यो।
ल त्यही हो, हेर्दै गर्नु भतिज।
मनी कान्छ भन न कान्छ।
भतिज ए असो भाइ नि भाइलाई फर्स्ट टाइममा मेरो भ्लगमा ल ल जस आज बिहे चाहिँ भाइको दाइको होइन, हो कि होइन?
ल
भाइको दाइको हो नि, दुलाको भाइ, ए सरी दुलाको भाइ।
दुलाको भाइ भन न।
भाइले चाहिँ भाइ के भन्छु भन्दैछ भन त ल एकचोटि, के भन्छु भन्दैछ नि भन नि त यार, यो क्यामेराले त डराइदिइरहेको, भन त ल छिटो।
हजुर सबैभन्दा बढी तपाईँको हेर्ने नै मै हो के।
Viewers oh my god, thank you so much भाइ। जे होस् हुन्छ नि अब हाम्रो गाउँतिर नि अब हाम्रो हेर्दो रहेछ, जे होस् खुसी लाग्यो।
गाउँतिरको नहेरेर हुन्छ त नि दाइ।
अनि त्यो त सपोर्ट त आफ्नो ठाउँमा लाउनु पऱ्यो मेन भनेको होइन र। So all right guys, all right है टक्क। अनि हामी चाहिँ अब बाइकमा जानेहरू कुरा भयो है, बाइकमा जाने कुरा भयो। अहिले चाहिँ गाडीमा चाहिँ ओभरै मान्छे भएको कारणले गर्दाखेरि चाहिँ हामी बाइकमा जान पर्ने भयो। सो सबैजना गइसक्नु भएको छ त्यहाँसम्म चाहिँ। ल सम्म यो thank you, I love you. ल सम्म यो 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 चाबीसम्म, उता चाबीसम्म। अनि अब चाहिँ जान पर्ने हुन्छ हामी चाहिँ यहाँबाट चाहिँ दाइ र म चाहिँ बाइक लिएर हामी 10-12 जना हुन्छौँ बाइकमा चाहिँ। सबै बाइकमा जाने कुरा भएको छ है। ल हेर्दै गर्नु गाइज के के हुन्छ।
बाघ नलाने हो, बाघ लान्ला।
बाइक लाने ल आउने ल
बाघ जता सजिलो बाटो जाने नि।
हेर्दै गर्नु ल गाइज, हामी जान लाग्यो ल। Bye bye mummy, bye bye.
आराम छ लाने।
जाउँ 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 जाउँ, bye bye mummy, bye mummy, bye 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 bye. So bye. अनि अब चाहिँ हामी अब चल्दिएको ल बाइकमा त अब जय जेठा सर बाइकमा होइन, त्यो सबैजना बाइकमा जाने हुने नि होइन। हामी कति, हामी 10 जना 12 जना छौँ होला हामीसँग 6वटा साधन छ सिधै हो। अनि हामी चाहिँ अब हुन्छ नि बाटो ओभरै अफरोड ओभर अफरोड छ बाटो गाइज होइन। अफरोड राइडको लागि चाहिँ बवाल हुनेवाला छ, एकदम एक्सट्रिम हुनेवाला छ। अनि जन्ती सबैजना गइसक्नु भएको छ। अनि अब सबैजना हाम्रो चाहिँ कुरेर बस्नु भएको छ। सो त्यही भएर अब चाहिँ जान्छ। अनि सबैजना यहाँ बसिरहनु भएको छ कुरेर चाहिँ। अब जन्ती चाहिँ खास के हो भने चाहिँ अब होइन, अब हुन्छ नि अब पहिला दुलालाई चाहिँ अब हुन्छ नि मन्दिरमा लगेर चाहिँ टक्क घुमेर चाहिँ दाइ अगाडि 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 अगाडि। अनि त्यो टक्क बसहरू चाहिँ हाम्रो यहाँ छ। कोमरे तरिकाले हाम्रो गाइजहरू सबै यहाँ छ होइन। अब जानुपर्ने छ घर। जाम ल जाम दाइ लाउनु उलाउनु दाइ दाइ उलाउनु लुगा सुगा कान्छाले सब लुगा हालिसकेको रहेछ यार। चौकेटारा तिमीले ल त्यही हो। जस हामी चाहिँ एउटा बाइक दुईवटा तिनवटा चारवटा अनि दुई तिनवटा चाहिँ गइसकेको छ हाम्रो यो ग्रुपको चाहिँ। अनि बाँकी चाहिँ अब जस गाडीमा चाहिँ रोइला हुनेवाला छ, गाडीमा चाहिँ बवाल तरिकाले चाहिँ त्यही हो। ल त्यही चल्दियो है त, हामी चल्दियो, रक्षा गर्नु भगवान्लाई। ल त्यही हो फ्याम। अनि अब चाहिँ निस्केको हामी यहाँबाट ल। अनि अब चाहिँ पुरै बाइकमा चाहिँ अफरोडै अफरोड छ है। अब केही नयाँ कुराहरू भएछ भने तपाईँलाई भिडियोबाट म क्याप्चर नै गराइहाल्छु। अनि यतापट्टि दाईहरू हुनुहुन्छ सबैजना है। त्यही हो दाई भाइ हुन्छ नि भतिजहरू सबैजना पछाडि छ। त्यही हो जस दुलाको गाडी चाहिँ गइसकेको छ वहीँ उता अगाडि नै पुगिसकेछ दुला गाडी चाहिँ। ल त्यही हो फ्याम। अनि मैले हल्का रिल्सहरू पनि बनाएँ, तिन चारवटा रिल्स पनि बनाएँ। अब त्यो रिल्सहरू पनि सब सकिसकेको छु। अब त्यसलाई पनि पछि अपलोड गर्न पर्ने हुन्छ। त्यही हो जे होस् हुन्छ नि अब भिडियोबाट अब के के कुराहरू अब क्याप्चर हुन्छ। अब क्याप्चर भयो भने पनि अब हजुरले राम्रो मानेर हेरिदिनु होला। अब यो इफ अब क्याप्चर नभयो भने पनि त्यही भिडियोलाई चाहिँ इन्जोय गरेर हेरिदिनु होला। So bye bye guys, stay tune है। अब उतातिर गएर भेट्छु तपाईँहरू। अनि त गाइज मैले झन् घामबाट प्रोटेक्ट गर्न पर्ने थियो होइन, के गर्ने अब ओभरै घाम छ। अब के गर्ने, गाडीमा गएको भए त घामहरू धुलोहरू खान पर्दैन होला। धुलो त खासै खाइन्छ खान चाहिँ, अब धुलोभन्दा नि बढी घाम चाहिँ खाइन्छ, किन घाम सिधै यहाँबाट सिधै यहाँ हान्छ नि त मेरो टाउकोमा नि, तर पर्दैन किनकि टाइम घाम यो साइडमा पर्छ। त्यही हो जस बाटो चाहिँ एकदमै यो हुन्छ नि, एकदम सोलिङ गरेको छ बाटो चाहिँ बवाल तरिकाले। ल हेर्दै गर्नु टक्क यहाँ दाइले होइन दाइ, जस बवाल हुने रहेछ राइड हेर्नु दाइ, राइड पुरै राइड, जन्तीको राइड, राइडर होइन कि जन्तीको राइड चाहिँ बवाल हुने रहेछ। अहिले चाहिँ अब टक्क हामी चाहिँ अब हुन्छ नि अब यता दुलैको घरमा I mean अब चाहिँ हुन्छ नि आइपुगेको छैनौँ, हामी बाटोमा छौँ तर चाहिँ अब हामी सबै गाडीहरू सबै यहाँ राखेर चाहिँ सबै हामी माथि जान पर्ने हुन्छ। यहाँबाट चाहिँ हिँड्दै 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 माथि जाने हो रे। सो फ्याम अनि अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ बाइकमा जान लाग्यो, किनकि यहाँबाट माथि गयो भने यसो ल माथिहरू आयो। अनि अब माथि गयो भने पनि के अरे हिँड्दै गयो भने नि 15 मिनट जति लाग्छ, 10-15 मिनट जति लाग्छ अरे। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब हिँड्नुभन्दा पनि अब पुरै बाइकमा जान लाग्यो, किनकि हिँड्न लास्ट झ्याउ लाग्छ नि त मलाई। अनि मेरो यो ओभरै खुट्टा पनि दुखिरहेछ कि, अनि त्यही भएर चाहिँ अनि हामी अब टक्क बाइकमा जान लाग्यो। पछाडि आउँदैछ दाइ भाइहरू आउँदैछ पछाडि, अनि यता अगाडिमा ल। अनि यो ठाउँमा चाहिँ मेरो फर्स्ट टाइम हो, म यता आएको थिएन अहिलेसम्म चाहिँ, यो लोकेसनमा चाहिँ यो ठाउँमा चाहिँ म आएको थिएन अहिलेसम्म, फर्स्ट टाइम जस आएको छु होइन। यो ल चाहिँ जस बाबालाई चाहिँ पुरै एउटा फाट टाइपको रहेछ, यसलाई भन्छ सिमलटार। सिमलटार के भन्छ होला खै, त्यस्तो चाहिँ के भन्छ होला कुन भन्न चाहिँ अब खासै राम्रो थाहा छैन। ल गाइस त्यो हेर्दै गर्नु ल, सिधै माथि गएर मास्क खोलिदिउँ है। सो गाइस अनि अहिले चाहिँ टक्क हामी फाइनली हुन्छ नि बिहे घर आइसकेको छौँ। बिहे घर चाहिँ यहाँ हो चराबारमा चाहिँ है, यसरी टक्क लाएर चाहिँ यतापट्टि चाहिँ ऊ रहेछ। अनि हामी चाहिँ भर्खरै अब हामी टालो हुँदा यसो ल्याउनु त यसो हानिदिउँ, यसो अलिअलि अब पुछपाछ त गर्नु पऱ्यो नि त। अब जे जस्तो भए पनि जन्ती आएको फेरि होइन, त्यहाँ फेरि अलि अब माहौल फेरि अलि उ गर्नु पऱ्यो नि त, फेरि तताउनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अब यसो टक्क यहाँ हेर्नुहोस्, अलिकति नयाँ नयाँ भएको थियो, फेरि मान्छेले बुझ्न त बुझ्छ होइन, अब बुझे पनि किनकि अब यसो राम्रो हुनु पऱ्यो नि होइन र। अहिले चाहिँ हामी अब टक्क यहाँ दुलीको घरमा आइसकेका छौँ होइन। अनि मामा के छ तपाईँलाई आजको तपाईँको अनुभव के बताइदिनुहोस्, कस्तो फिल भइरहेको तपाईँलाई?
अनुभव त के भन्नु अब, यस्तो रमाइलो
तपाईँलाई फेरि बिहे गर्न मन लाग्ला लागेन भन्नु
अहिले चाहिँ नभन्नु भयो,
भन्नु न ल, भन्नु न
यतिसम्म चाहिँ नभन्नु भयो।
किन? सो गाइस चाहिँ एउटा हाम्रो जन्ती टोली चाहिँ उहाँ हुनुहुन्छ। हामी चाहिँ खास यहाँबाट त्यहीँबाट आउनु पर्ने थियो, किनकि हामी त बाटोको कारणले गर्दाखेरि चाहिँ हामी बाइकमा आएको भएर चाहिँ अलिकति हुन्छ नि, अलिकति पछाडि नै माथि नै ए अब पुरै यहाँ पुरै त्यो अक्षताले हान्ने ए दुनियाँ जीवन गर्नु ल शुभ शुभश्री है ल विवाह स्वागतम thank ल। ल अब यहाँ चाहिँ बाबा रमाइलो हुनेवाला छ यहाँ चाहिँ। सो अनि अब चाहिँ यहाँबाट चाहिँ भित्र छिर्न पर्ने हुन्छ है, दुला टोलीहरू चाहिँ सबै। अनि टक्क यहाँ चाहिँ हाम्रो चाहिँ के के छ भने यसरी केराकोमा चाहिँ आगो बालेर चाहिँ गर्नुपर्ने हुन्छ। गाइज अनि अहिले चाहिँ टक्क हामी यहाँ चमेना खान लाग्छौँ, भाइले खाँदैछ, दाइहरू खाँदैछ, सबजना खाँदै हुनुहुन्छ सबजना। अनि मैले चाहिँ दबाइसकेँ, मैले पहिला दबाएको, अब फेरि दही दबाउनेवाला छु म चाहिँ। अब त्यहाँ झरा पुरै हेर्दै हाँस्दै बस्नु भएको छ। ल त्यो है चमेना दबाउ है राम्रोसँग, ल है टक्क चमेना झ्याप्प लाएर। अब चाहिँ म फेरि दही मागेर जान्छु, दही मागेर अनि आनन्दले खान्छु ल अहिले। सो गाइज अनि अहिले चाहिँ अब हामीले खाना खान लाग्यो है, टक्क लाएर। दाइ आउनुहुन्छ, भाइ त्यहाँ छ, दाइ त्यहाँ हुन्छ, टक्क हुन्छ नि टिपिकल टक्क गाउँले बारामा चाहिँ यसरी खान लाग्छौँ। अब चाहिँ खान्छौँ ल, खाएपछि सुपर चलाउनु पर्यो पहिला। गाइज अनि अहिले चाहिँ टक्क हामी खानासाना खाएर चाहिँ अनि नाचेर चाहिँ बसेको एकछिन है। अनि जस ओभरै नाच्यो, डेन्जरै नाच्यो होइन। अनि टक्क लाएर चाहिँ यहाँ भाइ छ, हेलो भाइ के छ, कस्तो भएर छ बिहे? नाम हेर्नुहोस् भाइ, हजुरलाई रमाइलो भएको छैन भन्नु न। तपाईँ फर्स्ट टाइम आउनु भएको छ यता, हुनु त मैले फर्स्ट टाइम हो, तर जस यताको हुन्छ नि हाम्रो यतिरबाट फर्स्ट टाइम आउनु भयो नि त हजुर। जस चिल भइरहेको तपाईँलाई होइन, चिल भइरहेको छ नि। अनि हाम्रो भाइलाई त चिल हुने कुरो भयो, भाइको त सबै थोक जिन्दगी मुटु सबै यहीँ छ होइन होइन भन हो नि होइन र। अनि त्यही हो, जस ओभरै नाचियो अनि जस खाइयो, रमाइलो गरियो। दर्शन मेरो दाइ दर्शन कस्तो मन दिएको थियो भने तिमीलाई सन्चै छ भने कहाँबाट आएको नि तिमी यता फेरि?
ए हेर्छ नि त चल। गाडी लिएर कुनले आएको थियो मैले चाहिँ?
अनि अहिले चाहिँ ओभरै नाचेर आएको देखाइदिनु, मेरो हालत देखाइदिनु यहाँ एकचोटि।
ए हावा हावा
यो ओभर नाचेर आएको गाइस, पसिनाले हेर्न सक्नुहुन्छ यस्तो डेन्जर न ठाउँमा त सब भिजालाई
ट्रेट आम छ यार।
हो, यस्तो बवाल नाचे गाइस, झन् डेन्जरै गरिम भयो।
है
अनि गरिम भएर चाहिँ टक्क यहाँ माथि आएर चाहिँ एकछिन हावा खान बसेको। अनि लुगाको हालत हेर्न सक्नुहुन्छ गाइस, जिस हेर्नु त यस्तो भइसक्यो। देखिनु नि कसैको बिहामा नाच्नु पऱ्यो भने मलाई बोलाउनु, हाम्रो टिमै आउँछ नाच्नको लागि चाहिँ गाइस। त्यही हो, जस बिहेमा चाहिँ अति बवाल बवाल रमाइलो भइरहेको छ, इन्जोय गरिरहेको छौँ हामी सबैजनाले। अन्त पछाडि ब्याक क्यामेरा चाहिँ मेरो क्यामेरा चाहिँ मेरो भाइले समाइदिएर thank you so much भाइ, किनकि मैले भर्खरै भाइको भिडियो बनाएको त्यही भएर क्यामेरा समाइदिएको, मलाई समाउँदैन हो क्या मलाई त हो क्या।
हो
तपाईँले हेर्न सक्नुहुन्छ मेरो पसिना हेर्नु अझै पनि ओभरै हुन्छ नि, अझै पनि सुकेको छैन कि पसिना। यस्तो डाँडामा आएर बस्दा नि, यस्तो पिस ठाउँमा आएर बस्दा नि। नवीन दाई के छ? दामी छ, जे हुन्छ नि। अनि टक्क हाम्रो बिहे भएको चाहिँ पुरै यो हो नि, तपाईँले हेर्न सक्नुहुन्छ गाइस, you can C होइन, पुरै जङ्गल छ, जङ्गल, पुरै जङ्गल, पुरै जङ्गल, पुरै जङ्गलको बिचमा चाहिँ यो छ। सम्म म नाचिदिन्छु एकचोटि।
नाचे नाचे केटा नाचे ल।
त्यहाँ बाजा बज्छ नि त होइन आमा, त्यहाँ बाजा बज्यो म त्यो पनि
त्यतिकै यहीँ नाचेको।
यस्तै नाचिदिएको आमा है। त्यही हो, जस बवाल भइरहेछ, रमाइलो भइरहेछ। म त डर नाच त हेरिसक्यौँ होला मेरो भिडियो होइन। अनि भाइले पनि यहाँ पुरै देखाउँदैछ अब कसको भुँडी सेतो भनेर।
ए हावा
अनि त्यही होला जस गाइस, टक्क घाम पनि डुब्न लागिसकेको छ। मेरो पसिना हेर्नु नि गाइस, म कति मेहनती छु हेर्नु त, मेरो पसिनाले थाहा पाउँछ। पुरै बवाल आइरहेछ, पुरै पसिनाले पनि धमाका दिइरहेछ यहाँ चाहिँ। ल त्यही हो, हेर्दै गर्नु, बवाल रमाइलो भइरहेछ, सर्ट पनि डेन्जरै फोहोर भइरहेछ। अनि हाम्रो त्यहाँबाट आउँदै हुनुहुन्छ दाइ यसो हेलो गरिदिनु दाइ भ्लगमा। पुरै दाइ पनि ओभरै थाकेर आउनु भएको नाचेर चाहिँ। हामी सबजना डेन्जर डेन्जर यस्तो बबाल नाचेको कुरो छोडिदिउँ होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ ओभरै गऱ्यौँ भएर चाहिँ यहाँ चाहिँ यसो पिस ठाउँमा चाहिँ आनन्द लिएर बसेको। सो हेर्दै गर्नु गाइज, स्टे ट्युन। अहिले चाहिँ हामी भर्खरै अब नाचेर बसेको, अनि अब चाहिँ यहाँ अब दुलै अनुमाने कार्यक्रम।
तेरि भाइलाई नसम्झिने यार।
पुलाउ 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 पचेन रे। सो अनि अब चाहिँ यहाँ दुलै अब अनुमानी भए कार्यक्रम भइरहेको छ यहाँ चाहिँ होइन। सबैजना नाचेर हेर्नु त सबैजना थाकेर एकदमै कार्यक्रम भइरहेको छ यहाँ बाजा। राज दाइ जङ्गलको बाटो जाँदैछ हामी, यस्तो फुल अफ रोडिङ है। टक्क दाईहरू अनि मामाहरू अगाडि हुनुहुन्छ, भाइहरू अगाडि पछाडिजना। टक्क म र दाई चाहिँ यहाँ पछाडि छ। एकदमै लाइक धुलो बाबाले खाइरहेको छ, धुलो खान चाहिँ धुलो खाएको थाहा भएन, मजा आइरहेछ पुरै एडभेन्चर यो। सो गाइज अनि अहिले चाहिँ फाइनल हामी घर आइपुगेका छौँ। टाइम हेर्न सक्नुहुन्छ गाइज हजुरले, ठ्याक्कै 9 बज्न 5 मिनट बाँकी छ होइन। अनि जस ओभरै धुलो ओभरै गाह्रो थियो, तपाईँले हेर्न सक्नुहुन्छ मेरो यो लुगाको हालत, यतापट्टिको मेरो यो हालत हेर्न सक्नुहुन्छ। बाटो एकदमै गाह्रो थियो होइन। अनि अब चाहिँ हामी चाहिँ यहाँ घरमा चाहिँ फ्रेस भएर अनि मुखहरू धोएर, अनि मेरो फोनमा चार्ज पनि छैन, 3% चार्ज छ। तपाईँ एकछिन फोनमा चार्ज गरेर चाहिँ अनि हामी चाहिँ त्यहाँ खाना खान जान पर्ने हुन्छ कि जन्ती टोली चाहिँ आउँदैछ, आइपुग्न लागिसकेको छ। सो यहाँ पछाडि चाहिँ मेरो भाउजूले मेरो फोन समाउनु भएको छ। Thank you so much भाउजू, धन्यवाद हजुरलाई, धन्यवाद धन्यवाद भन्नु न। अनि टक्कै यहाँ टक्क बाबा मम्मीहरू दाईहरू सबैजना यहाँ बस्नु भएको छ, भान्जी त्यहाँ छ है। म चाहिँ ड्रेस चेन्ज गर्छु अनि ओभरै धुलो भएको छ, अनि फ्रेस हुन्छु। सो गाइस मम्मीको मितिनी अनि मम्मी झौरेमा छ है गाइस, झौरेमा। अब चाहिँ मैले यहाँ यो बजाउन लाग्छ। ल ल ल सुरु गरौँ त, ल ल ल मामा सुरु गरौँ ल। यताबाट गर्नु पऱ्यो। गाइस अनि अहिले चाहिँ हामी अब बिहेको घरबाट चाहिँ अनि हामी आइसकेको छौँ है। अनि त्यहाँ अघि हल्का हुन्छ नि अब सानो कुराहरू भयो, त्यो भन्न मिल्दैन, भिडियोबाट चाहिँ भन्न मिल्दैन हुन्छ नि। हाम्रो फ्यामिलीहरूको लागि चाहिँ अनि एउटा दुःखद खबर हो त्यो चाहिँ होइन।
त्यही नै हो। अनि अब एकदमै थाकेको पनि छ, अनि थाकेर अनि अब सुत्न पर्ने हुन्छ। अहिले लगभग 1, 1:30 हुन लागिसकेको छ रातिको। हामी अहिले भर्खरै आएको गाइज होइन। अनि अब सुत्न पर्ने हुन्छ दाइ, अनि उतापट्टि सुतिसक्नु भएको छ दाइ चाहिँ। अनि लास्ट थाकेपछि मैले खासै भिडियो एडिट गरेर अपलोड गरेर सुत्न पर्ने थियो गाइज, मैले सक्दिनँ आज चाहिँ, एकदमै गाह्रो, टायर्डनेस अति बवाल भइरहेछ। मेरो भोइसबाट पनि थाहा पाउन सक्नुहुन्छ हजुरहरूले होइन। त्यही हो, जस राजेश दाईको चाहिँ अब बिहे पनि भयो, सम्पन्न भयो है। ह्याप्पी, अब जस दाई भाउजूलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु होइन। अब शुभकामना तपाईँहरूलाई, वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अनि त्यही हो, जस अब भनौँ न धेरै अब भन्नको लागि त धेरै कुराहरू थियो है। अनि अब हुन्छ नि हाम्रो यो हाम्रो कुलको लागि अनि हाम्रो दाजुभाइ खलकको लागि चाहिँ, अनि प्लस हाम्रो आफन्तजनहरूको लागि चाहिँ अब एकदमै दुःखद खबर छ है। अब त्यो म हजुरहरूलाई भोलिको भ्लगमै भन्छु, भन्न मिल्यो भने भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई। त्यही हो गाइज। अनि अब चाहिँ सुत्न पर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नलाई भन्दै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good night, love you all, tata, bye bye, love you.